आजको यस नेप्से स्टक एनालाइसिसमा हजुरहरूलाई सबैलाई स्वागत छ। आजको यस भिडियो चाहिँ अलिकति केही फरक ल्याउन खोजेको छु। यसमा चाहिँ हामीले अहिले रिसेन्टली आएको न्युज चाहिँ मार्जिन कारोबारको चाहिँ सुविधा आएको छ। अनि त्यसमा पनि 58 नम्बर ब्रोकरले चाहिँ मार्जिन कारोबार चाहिँ सुरु गरिसकेको छ है। अरू 33वटा ब्रोकरले लाइसेन्स लिएका छन्, 34वटाले अब अरूले पनि बिस्तारै दिने तर्खरमा छन्। र त्यो मार्जिन कारोबारमा चाहिँ परेका स्टकहरू के कस्ता छन्, फन्डामेन्टली स्ट्रङ भएर राखेकै हुनुपर्छ। र त्यो फन्डामेन्टल स्ट्रङ भइसकेपछि पनि त्यसमा चाहिँ टेक्निकल्ली चाहिँ कुन अवस्थामा छ, कुन चाहिँ स्टक चाहिँ कस्तो अवस्थामा छ, त्यो स्टकलाई चाहिँ राम्रो स्टक चाहिँ अब चाहिँ तत्कालै अब मार्जिन कारोबारमा गर्नको लागि चाहिँ उपयुक्त चाहिँ कुन चाहिँ स्टक छ भन्ने हिसाबले चाहिँ मैले केही स्टकहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ हेर्नेछु। अब त्यसलाई चाहिँ थप अनुसन्धान गर्ने काम हजुरहरूको भयो, किनकि सेयर बजार एउटा जोखिमको क्षेत्र हो। यहाँ पैसा कमाए पनि तपाईँले नै कमाउनुहुन्छ, गुमाए पनि तपाईँकै गुम्नेछ। त्यसैले ध्यान दिएर चाहिँ गर्नुपर्ने, सावधानी पुऱ्याएर गर्नुपर्ने अवस्था हुन्छ। अब त्यसमा चाहिँ ब्याङ्किङ क्षेत्रबाट 18वटा चाहिँ कारोबार योग्य छन् मार्जिन ट्रेडिङमा। डेभलपमेन्ट ब्याङ्कबाट 10वटा छन्, फाइनेन्सबाट 2टा मात्रै, माइक्रो फाइनेन्सबाट 22वटा, लाइफ इन्सुरेन्सबाट 10वटा, नन लाइफबाट 11वटा, इन्भेस्टमेन्टबाट 6वटा, हाइड्रो पावरबाट 24वटा, होटेलबाट 2टा, म्यानुफ्याक्चरबाट 2टा, अदर्सबाट 2टा परेका छन् है। अब यो पर्ने पनि यो सबै के हेरिरहनु पर्छ त हामीले भन्दाखेरि यस एकचोटि चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ, कुन चाहिँको अवस्था टेक्निकल अवस्था चाहिँ के कस्तो छ भन्ने हिसाबले चाहिँ तपाईँले एकचोटि चेक गर्नुपर्ने हुन्छ। र यीमध्ये चाहिँ कतिपय स्टकहरू चाहिँ मैले देखेको हिसाबले चाहिँ यसमा चाहिँ पोटेन्सियल आउन सक्छ, यो कि त हाई ब्रेक गर्न लागेको अवस्थामा छ, कुनै चाहिँ हाई ब्रेक गर्न लागेको अवस्थामा छ, कुनै चाहिँ अलि लोमा मजाले कन्सोलिडेट भएर एकदम अकुमुलेसनको फेजमा छन्। हो, त्यस्तो स्टकहरूलाई चाहिँ मैले एउटा दुइटा लिएको, एउटा दुइटा एउटा दुइटा एउटा दुइटा गरेर लिएको छु। सबै हेरेर मैले फिल्टर आउट गरेकोहरू चाहिँ तपाईँहरूलाई चाहिँ उपस्थित गर्ने कोसिस गरिरहेको छु। यो भिडियोलाई चाहिँ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। ल सुरु गरौँ है त। अब फर्स्टमा छ ब्याङ्किङबाटै सुरु गरौँ। ब्याङ्किङमा छ एसबिएल भन्ने है त, सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्क चाहिँ रिसेन्टली एउटा हाई पनि ब्रेक गरेको हो है। त्यसैले यसलाई मैले चाहिँ एउटा अझै पनि यो बुलिस सेन्टिमेन्टमा भएको हिसाबले यसलाई चाहिँ मैले लिइरहेको छु है। यसलाई मैले लिइरहेको छु र तबसम्म तपाईँले होल्ड गर्नु होला जबसम्म यसले चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्दैन है। ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले चाहिँ यो स्टकमा चाहिँ सेफ साइडमा बस्नु होला, अरूमा सिफ्ट गर्दा हुन्छ, नत्र यो चाहिँ ठिक छ होला है। अब अर्को छ सानिमा ब्याङ्क। सानिमा ब्याङ्क चाहिँ फन्डामेन्टल एकदम राम्रो ब्याङ्क हो, रेगुलर डिभिडेन्ड दिने हो। यसको क्यापासिटी भन्दा अलिक कम दिइरहेको छ, किन दिइरहेको छ भन्ने कुरामा नजाउँ, किनकि यसले लङ टर्मलाई चाहिँ सोचेर दिइरहेको छ। लङ टर्म सस्टेन एउटै हिसाबमा चाहिँ दिउँ भन्ने हिसाबले सस्टेन गरिरहेछ भन्ने मानिरहेको छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम राम्रो पोजिटिभ छ है। यसमा अरू ब्याङ्किङभन्दा राम्रोसँग यसमा भोल्युम पनि आउने गर्छ, त्यसैले यसलाई हेर्न सक्नुहुन्छ। अर्को भनेको इबिएल। इबिएल त अहिले स्टिल बुलिस र्यालीमै चलिरहेको स्टक हो है। यति मजाले यो ट्रेन्ड लाइनलाई एकदम रेस्पेक्ट गर्दै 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 अघि बढिरहेको छ यो स्टक चाहिँ। यो चाहिँ एकदमै पोजिटिभ छ है। यो स्टक एकदम पोजिटिभ छ। हेर्नु त यो मजाले यहाँबाट एक लट जान्छ, यसपछि मजाले चुइक्क माथि पुगेको छ। अहिले पनि फेरि मजाले एक लट गइरहेको छ। अब कतिखेर यसले मजाले एउटा फेरि हाई समात्ने हो भन्ने कुरो थाहा छैन, तर त्यो भन्दै गर्दाखेरि के यसलाई होल्ड गरिरहने हो त, तर नगर्नुपर्ने नै अवस्था आउन सक्छ। कस्तो अवस्थामा होल्ड नगर्ने भन्दा यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हान्यो भने चाहिँ तपाईँले चाहिँ बेच्नुपर्ने अवस्था हुनसक्छ है। त्यसलाई चाहिँ ध्यान दिनु होला। इबिएल पनि राम्रो छ। अब यसमा अरू पनि छन्, तर केही चाहिँ एउटा बुलिस नेचरमा हिँडिरहेका ब्याङ्कहरू चाहिँ यिनी हुन् तिनवटा। अब त्यस्तै गरी जाउँ। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ धेरै छैन। डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ प्राय नेप्सेको स्टक, नेप्सेको चार्ट जस्तो छ त्यही हिसाबमा चलिरहेका छन् क्या। डेभलपमेन्ट ब्याङ्कका स्टकहरूको चाहिँ प्रायःको लगभग त्यस्तै छ।
तर यो एलबिबिएल भन्नेलाई चाहिँ तपाईँले एकचोटि हेर्नुभयो भने यो चाहिँ केही फरक देखिन्छ है। एलबिबिएल चाहिँ तपाईँको अलिकति मिड क्याप भएको हुनाले चाहिँ सबैजनाले यसलाई खेल्न पनि रुचाउने भएर पनि यसलाई चाहिँ मैले चाहिँ त्यति धेरै होल्ड नगर्ने हिसाबले यसलाई चाहिँ मैले लिन्छु है। अब रिसेन्टली अब चाहिँ एउटा किन्ने ठाउँमा चाहिँ आउन आउन आँटेको छ। यो 450देखि 470को रेन्जमा तपाईँले पाउनुहुन्छ भने मजाले अब एकुमुलेट गरेर राख्ने टाइम चाहिँ हो है। यो चाहिँ एकदम मजाले अझ यहाँ यो ठाउँमा हेर्नु भने त तपाईँले त एक्सटर्नल लिक्विडिटी लिएर कस्तो मजाले गएको अवस्था छ क्या यो ठाउँमा चाहिँ। त्यही भएर यसलाई चाहिँ तपाईँले वाच गर्नुहोला। मजाले higher high higher low equal high बनाएर फेरि यो ट्रेन्ड लाइनमा आएर एकैचोटि बाउन्स दिएर राम्रो एउटा यो हाईलाई ब्रेक गरेको थियो है। यो हाईलाई ब्रेक गर्यो, फेरि त्यस्तै कन्डिसनमा आएको छ। यो ट्रेन्ड लाइन फेरि ब्रेकआउट गर्यो, फेरि एउटा हाईमा गयो, अब फेरि यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। यहाँ केही दिनसम्म यस्तै गरेर कन्सोलिडेट हुँदैछ है। यो यसरी नै कन्सोलिडेट हुन लागिरहेछ। अब हेरौँ अब यहाँनिर के कस्तो खालको सिनेरियो बनाउँछ। अब यहाँनिर टक्क मजाले यसरी यो कन्सोलिडेट गरेर यहाँबाट चाहिँ तपाईँको बाउन्स दिन सक्ने अवस्था हुन्छ है। यहाँनिर यो ट्रेन्ड लाइनमा आएर फेरि माथि एउटा हाई चुम्न सक्ने अवस्था हुन्छ। अब अर्को जाउँ, डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा दुइटैको अवस्था अब आइसिएफसी अब त्यति खै सुख लाग्दो चाहिँ लाग्दैन मलाई यो। अब यो बढ्दा बढ्दा यो हाईभन्दा यो हाई तोड्नै सकेन, यो हाई तोड्न सकेन भने चाहिँ केही हदसम्म यहीँभित्र कन्सोलिडेट गर्ने हो कि यसले भन्ने कुरा देखिरहेको छ है। हेरौँ के हुन्छ त्यही पनि यो। अब एमफिलले चाहिँ एउटा राम्रो र्याली समातिसकेको स्टक हो, त्यही भएर यसलाई चाहिँ अब कहिलेसम्म कुर्ने भन्ने कुरामा चाहिँ तपाईँले यसलाई फिबोनाची लाउनु होला। यो हाई, यो लोदेखि यो हाईमा तपाईँले तान्दाखेरि चाहिँ 0.618देखि 0.786मा किन्दा चाहिँ ठिकै हुन्छ। 0.5मा पनि राम्रो एउटा केही हदसम्म सपोर्ट त छ, तर पनि तपाईँले यो एरियासम्म आएको बेला चाहिँ किन्ने अवसरमा लिनु होला। अब माइक्रोको कुराहरू, माइक्रोमा 22वटा छन्, तर एकदम राम्रोसँग है, एकदम राम्रोसँग भएको भनेको एमएलबिएसएल भन्ने है, महिला लघुवित्त। यो मलाई किन किन एकदमै राम्रो लागिरहेको छ क्या। यो स्टिल यो यति मजाले साफ फल भएको छ, तर आरएसआई हेर्नुहोस् त यस्तो मजाले एउटै लेभलमा खेलिरहेको छ, साइडवेज खेलिरहेको छ। यो त कता कता यो अकुमुलेसन भएको जस्तो चाहिँ देखिन्छ। अब एउटा बुलिस ट्रेन्ड लाइन ब्रेकआउट भए पनि यो चाहिँ कस्तो अवस्थासम्म आउन लागिसक्यो भन्दाखेरि यो चाहिँ अल टाइम लोको आसपासतिर आउन लागिसक्यो क्या। यो इन्टायर एरियातिर नै आउन लागिसकेको छ क्या। यो हेर्नु न, यो इन्टायर एरियातिर नै आउन लागिसकेको छ क्या। अब यहाँसम्म आयो भने तपाईँले चाहिँ मजाले है माइक्रोबाट चाहिँ यसले 15% बोनस पनि दिइरहेको छ हरेक वर्ष। त्यही भएर यसलाई अल्ट्रा लो क्याप पनि छ, यसलाई चाहिँ तपाईँले वाच लिस्टमा मजाले राख्न सक्नुहुन्छ है। अर्को भनेको एमएलएलबिबिएल मेरुडे, यो चाहिँ मिरमिरे र अर्को कुन चाहिँ लघुवित्त चाहिँ दुईवटा मर्ज भएको हो। र यसलाई चाहिँ मैले किन लिएको छु भने कसै तपाईँहरू मध्ये नै कोही हुनुहुन्छ कि म मुनि एकदम लो हन्ट गर्छु स्टकहरूलाई भन्ने हिसाबले लिनुहुन्छ भने यसलाई लिन सक्नुहुन्छ तपाईँले। यो एकदम तल आइसकेको छ होइन। अब योभन्दा तल ब्रेक गऱ्यो भने चाहिँ अब त्यसलाई चाहिँ सोच्नुपर्ने कुरा हुन्छ, होइन भने चाहिँ ट्राई लिनलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एक ट्राई पनि ट्रेड लिउँ न त भन्ने हिसाबले पनि हामीले यसलाई लिन सक्छौँ है। अर्को भनेको एसकेबिबिएल। एसकेबिबिएल राम्रो छ है। अब यो सिबिबिएल अनि त्यसपछि डिडिबिएल जेबिबिएल भन्दा चाहिँ एसकेबिबिएल चाहिँ मैले किन लिएँ भन्दाखेरि चाहिँ यो मजाले यसको यो अल टाइम हाईको आसपासमा छ, अनि यसले मजाले ट्रेन्ड लाइनलाई पनि फलो गरिरहेको छ र इच एन्ड एभ्री टाइममा चाहिँ हरेक हाईलाई चाहिँ तोड्दै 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 माथि गएको छ क्या। कन्सोलिडेट गरो, अब तपाईँ आफै हेर्नुहोस् यहाँ होइन, यहाँ मजाले यो हाईलाई यो ब्रेक गरो अनि माथि गएको छ, यही लोभन्दा तल लो भन्दा माथिबाटै फर्किएको छ, फेरि यो हाईबाट मजाले माथि फर्कियो, अनि यो हाईबाट यो लो नआउँदै यहीँनिर मजाले कन्सोलिडेट एकदम मजाले अकुमुलेसन भएर फेरि एकचोटि यो हाईलाई पनि तोड्यो। हेर्नु त, यो हाईलाई पनि तोडेर केही हदसम्म माथि गएको हो। अलिकति केही हदसम्म अलिकति बाइङ पावर चाहिँ यहाँ नपुगे जस्तो देखिन्छ, तर यो मजाले फेरि पनि यहाँनिर मजाले कन्सोलिडेट भएर यो ट्रेन्ड लाइनसम्म आएर चाहिँ मजाले यो हाईलाई चाहिँ तोड्न सक्ने सम्भावना धेरै हुन्छ है यस्तो स्टकहरूमा चाहिँ, तपाईँले ख्याल राख्नु होला त्यही भएर। अनि अर्को भनेको एसएलबिबिएल रहेछ है। एसएलबिबिएल स्वरोजगारलाई पनि तपाईँको यसको सायद यो कोहीसँग मर्ज हुँदैछ कि समथिङ केही न्युज आएको जस्तो लाग्छ। यो चाहिँ एकदम पहिलाको पुरानो हाईलाई चाहिँ तोडेर माथि नै बसिरहेको छ होइन। यो मजाले यो अल टाइम हाईलाई पुरानो रिसेन्ट हाईलाई चाहिँ तोडेर माथि गइरहेछ। यो मजाले यही एरियामा चाहिँ मस्तले यही एरियामा चाहिँ मजाले कन्सोलिडेट भइरहेको छ। यो चाहिँ अकुमुलेसन हो कि भन्ने खालको सम्म भएको छ है। त्यही भएर यसलाई पनि मजाले हेर्नु होला। यसमा नि केही मार्जिन ट्रेडिङको लागि गर्दै हुनुहुन्छ भने यो पनि एउटा सेफ साइडको स्टक हुनसक्छ है तपाईँको। अब लाइफको कुरा गर्नुहुन्छ भने लाइफमा अब कतिपय चाहिँ न्युली लिस्टेड आइपिओहरू चाहिँ परेनछन्। एउटा सिएलआई, एलआइसिएन, सिएलआई र अनि एसएनएलआई अनि पिएमएलआई यिनीहरू चाहिँ परेको रहेछ। अब पिएमएलआईको चाहिँ राइट झिक्ने भन्ने कुरो थियो। अब त्योभन्दा पनि यो एकदम पुरानो कम्पनी भए पनि यो चाहिँ राम्रो देखिरहेको छ क्या। एलआइसिएन चाहिँ एकदम राम्रो देखिरहेछ। अब यसले चाहिँ यो लो कन्फर्म गरेको हो भन्ने लागिरहेछ है। यो तलपट्टितिरको लो कन्फर्म गरे जस्तो मानिन्छ। अब यो एउटा च्यानलमा मजाले हिँडिरहेको छ, यो च्यानललाई चाहिँ ब्रेकआउट गरिदिएर माथितिर जान्छ भने यसलाई चाहिँ मजाले मार्जिन ट्रेडिङ लिएरै गर्न योग्य कारोबारको लागि चाहिँ मैले योलाई चाहिँ राख्छु लाइफबाट है। नन लाइफबाट चाहिँ एनएलजी भन्ने मात्रै लिएको छु है, किनकि नन लाइफ अब आफैमा इन्डेक्स चाहिँ एकदम नेगेटिभ भइरहेको छ। अब यो जेनजी आन्दोलनपछि ग्रसित भएको है। अब यो ट्रेन्ड लाइनलाई माथितिरको ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यसलाई फेरि पनि उ गर्यो। तर यो चाहिँ मैले किन लिएँ एउटा मात्रै भन्नुहुन्छ भने यो 55 नम्बरको ब्रोकरले यो 3 वर्षदेखि नै यो लगभग 38-40 लाख किता होल्ड गरेर राखिदिएको छ क्या। अनि त्यसमा पनि यो तपाईँको म्युचुअल फन्डहरूले धेरै किनिदिने भनेको नै नन लाइफबाट अथवा ओभरअल सेक्टरबाटै हेर्नुहुन्छ भने एनएलजी नै कम्पनी उठाइदिइरहेको छ क्या। तपाईँले हेर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। अनि यो एउटा यो ट्रेन्ड लाइन त यो हेर्नुहोस् त, यो तलतिरको ट्रेन्ड लाइनमा पनि मजाले आएर के हदसम्म हुन पोजिटिभ हुन खोजिरहेछ। तर अन्टिल एन्ड अनलेस यसले चाहिँ यो ट्रेन्ड लाइन तलतिर ब्रेकडाउन गर्दैन, तपाईँहरू नआत्तिनु होला। यहाँदेखि मजाले यो माथिको यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर माथितिर जान्छ भने चाहिँ यसले राम्रो र्याली समात्न सक्छ है। यो अलरेडी एउटा ब्रोकर एकदम एउटा ब्रोकर मात्रै लागेको कम्पनी छ भने एकदम राम्रो हुनेवाला छ। अब यो यहाँनिरको हेर्नु त एक दिन एक दिनमा यसरी भोल्युम आइदिरहेको हुन्छ 4-5 लाख किता। यो सबै 55 नम्बरको ब्रोकरले खेलाइरहेको अवस्था छ है। अर्को इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने एचआइडिसिएलपी भन्ने है। अब यसमा चाहिँ तपाईँले दुईवटा हिसाबले लिन सक्नुहुन्छ। अब एचआइडिसिएलपी चाहिँ किन लिएँ भन्दाखेरि चाहिँ यो चाहिँ थोरै पैसा वा के अरे थोरै पैसाले टन्न किन उठाउन सक्ने अवस्था हो क्या यो कम्पनी चाहिँ। अनि त्यसैले मैले यसलाई लिएको छु। अनि यो कम्पनी पनि ठिकठाकै छ, एचआइडिसिएल र एसआइडिसिएलपी ठिकठाक छ। अनि एचआइडिसिएल भन्दा एचआइडिसिएलपीलाई चाहिँ तपाईँले फोकस गर्नुभयो भने चाहिँ केही किता धेरै र अनि मार्जिन पनि राम्रो राख्न सक्नुहुन्छ है। अनि यसमा भनेको अर्को चाहिँ अहिले रिसेन्टली सिएचडिसी एक दुई दिन तपाईँले हेरिरहनु भयो होला, यो एकदम राम्रो पोजिटिभ भएको छ। अब यसलाई मैले एउटा यहाँ हेर्नुहोस्, यहाँ तपाईँले पनि अब्जर्भ गर्न सक्नुहुन्छ, मजाको कप एन्ड ह्यान्डल प्याटर्न हेर्नुहोस् त, cup and handle pattern breakout गरेर माथितिर गइरहेछ। अब यसको टार्गेट चाहिँ कतिसम्म हुनसक्छ भन्दा यो हेर्नुहोस् है, यो कप जति बनाएको छ यो कप हो त्यतिको चाहिँ यहाँदेखि चाहिँ यो ब्रेकआउटदेखिको चाहिँ तपाईँको त्यसम्म माथिसम्म जाने अवस्था हुन्छ भनेको यो लगभग 2700 2800सम्म चाहिँ पुग्न सक्ने चान्स छ है यसको। अझै पनि यसमा पोटेन्सियल देखिरहेछ, भोल्युमले साथ दिइरहेछ। अनि तपाईँको आरएसआई स्मुथ एमएलए पनि स्मुथ एमएलआई नै आरएसआईको लाइनले क्रस ओभर गरेको छ। यो एउटा चाहिँ रिसेन्टलीको अब एक दुई दिनको लागि ट्रेड गर्छु भन्ने हिसाबले पनि, अनि अर्को भनेको चाहिँ मार्जिन ट्रेडिङ लिएर चाहिँ गर्छु भन्नेलाई चाहिँ राम्रोसँग चाहिँ विचार गर्नुपऱ्यो, किनकि यो अलरेडी अल टाइम हाई छ, हुन त यसले अहिले अब रिसेन्टली अब मैले के अरे राइट पनि झिक्छु भनेर गरिरहेको छ। कम्पनी राम्रो छ, योपालि पनि क्वार्टर टूको रिपोर्ट राम्रो आएको छ, त यसलाई हेर्न सक्नुहुन्छ है त। अब हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा 24वटा छन्, तर 24वटा मध्ये नै मैले चाहिँ हाइड्रो पावरको लाई चाहिँ कसरी लिएको छु भन्दा एउटा भनेको चाहिँ हाई क्याप लिएको छु, एउटा दुइटा हाई क्याप, अनि त्यसपछि मिड क्याप पनि छन्, अनि त्यसपछि अल्ट्रा लो क्याप राम्रो फाइनेन्सियल पाएको है त। त्यसमा फर्स्टमै पर्ने भनेको चिलिमे हाइड्रो पावर चाहिँ यसलाई चाहिँ मैले किन लिएँ भन्नुहुन्छ भने यो एकदम बुलिस नेचरमा कुदिरहेको छ क्या विगत लामो समयदेखि नै। एकदम यो ठाउँदेखि मजाले यसले मजाले एउटा हाई लिने होइन। अब भलै यसको चार्ट यस्तो अलि कस्तो कस्तो खालको देखिए पनि अब यसले राम्रोसँग मजाले म्यानेज गरिरहेको छ, किनकि यो फन्डामेन्टली स्ट्रङ कम्पनी छ क्या। यो हाई क्याप हो, यो हाई क्याप चाहिँ यो लगभग कति 5-6 करोड जति किता छ यसको चाहिँ, 5-6 करोड जति लिस्टेड, 7-8 करोड छ कि 5-6 करोड छ। त्यही पनि यो मजाले यत्रो प्राइस रेन्जमा चाहिँ टिकिरहेको छ भनेपछि फन्डामेन्टललाई नै मान्छेले विश्वास गरिरहेको छ। त्यसैले चाहिँ तपाईँले लिन चाहनुहुन्छ भने यो एउटा राम्रो अप्सन हुन्छ है। यही ट्रेन्ड लाइनमा लिएर यो माथिको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गएको खण्डमा चाहिँ मार्जिन लेन्डिङ लिएर तपाईँले कारोबार गर्न सक्ने यो पनि एउटा हो। अर्को चाहिँ राधी, राधी त अब छुटाउनै भएन, 1.5 करोडको छ। यसले रिसेन्टली अब राइट पनि झिक्न खोज्दैछ 0.68 समथिङको होइन, 1:0.68 समथिङको। त्यही भएर यसलाई पनि राम्रोसँग हेर्नु होला। यो राम्रोसँग यो माथिको हाईलाई राम्रोसँग विथ भोल्युम ब्रेकआउट गयो भने यसलाई चाहिँ राम्रो फेरि एउटा र्याली अझैसम्म आउँछ जस्तो चाहिँ मलाई लाग्छ है। अर्को छ साहस, हाइड्रो पावरको राजा भनौँ न साहसलाई त होइन, के कसो तपाईँहरू मान्नुहुन्छ कि हुँदैन, म चाहिँ मान्छु है। ब्याक टु ब्याक क्वार्टरली रिपोर्टहरू राम्रो आउँछ, राम्रो व्यापार छ यसको, आम्दानी पनि राम्रो छ। अनि यो मजाले लगभग 4 करोड प्लस छ यसको नि किता, यो 560सम्म टिकिरहेको छ क्या। मान्छेले अझै पनि यत्रो विश्वास गरिरहेको छ क्या। त्यही भएर हाई क्याप हो भए तापनि फन्डामेन्टल स्टक छ भने मान्छेले विश्वास गर्छ हेर्नुहोस्। त्यसैले नि यस्तो यस्तो स्टकहरूमा चाहिँ अब फेरि यसले चाहिँ पहिला हुन त 21मै आएको हो, तर त्यो बुलमा चाहिँ यो इन्डिङतिर आएको भएर चाहिँ यसले चाहिँ नयाँ हाई चाख्नै पाएको छैन क्या। त्यो यस्तो कम्पनीहरूले चाहिँ नयाँ हाई चाहिँ चाख्नुपर्ने एउटा अवसर ल्याइरहेको हुन्छ, खोजिरहेको हुन्छ क्या। यस्तो कम्पनीहरूलाई चाहिँ वाचमा राख्नु होला तपाईँले। अर्को हो माउन्टेन इनर्जी। माउन्टेन इनर्जी मस्त छ है, मजाले राम्रोसँग बढ्न खोजिरहेको छ। अब यहाँनिरको एउटा चाहिँ माइनर ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेको छ, यो चाहिँ अलिकति नेगेटिभ नै हो। तर अन्टिल एन्ड अनलेस यहाँनिरको एउटा यसको सपोर्ट पनि छ है, यो हाईको सपोर्ट यतातिर छ। यहाँसम्म आउने जेलसम्म चाहिँ तपाईँले चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ। 565देखि तलतिर गयो भने चाहिँ तपाईँले चाहिँ केही प्रफिट बुकतिर हेर्न सक्नुहुन्छ, नत्र it's all good है। अर्को भनेको अपी छ। अपीको एकदम यसले सब्सिडियरी नै बढाइरहेको छ, लगानी बढाइरहेको छ। यो एकदम कम मूल्यको स्टक पनि हो। अनि यसलाई तपाईँले मजाले वाचमा राख्न सक्नुहुन्छ है। यो पनि ठिक छ। एउटा ट्रायङ्गल प्याटर्न ब्रेक गरेर माथि गएको, यसले टार्गेट पनि हिट गरेको हो। अब अहिले चाहिँ मार्जिन ट्रेडिङको लागि चाहिँ केही हदसम्म कुर्नु होला। यो मजाले यो टार्गेट हिट पनि हानेको छ है। यो ट्रेन्ड लाइनसम्म आउन्जेलसम्म चाहिँ तपाईँले पर्खेर हेरेको अवस्थामा बस्न सक्नुहुन्छ है। यो पनि ठिक छ। अर्को चाहिँ एमएचएल भन्ने, यो चाहिँ लगभग अल्ट्रा लो क्याप जस्तै हो, 60 लाख किता मात्रै छ। अब यसलाई मैले किन लिएँ भन्नुहुन्छ भने अब यो चाहिँ ट्रेन्ड लाइन चाहिँ यो मेजर ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेको हो, तर पनि यो एउटा चाहिँ यहाँनिरको रेजिस्टेन्स पहिलाको यो सपोर्ट बनेर अहिले चाहिँ मजाले काम गरिरहेको छ। अनि यसले चाहिँ यो डाउन ट्रेन्ड चाहिँ सकाएको हो कि भन्ने जस्तो देखिएको छ है। यो डाउन ट्रेन्ड चाहिँ सकाएको हो कि भन्ने जस्तो देखिएको छ। त्यसैले यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। फेरि तपाईँले चाहिँ तपाईँको बास्केटमा, तपाईँको पोर्टफोलियोमा चाहिँ कस्तो स्टकहरू राख्ने होइन, एउटा हाई क्याप राख्नुपर्ने हुन्छ, एउटा अल्ट्रा लो क्याप पनि राख्नुपर्ने हुन्छ। किनकि तपाईँको मार्केट के हुन्छ भने नेगेटिभ भए पनि त्यो हाई क्याप चाहिँ धेरै खस्दैन, अल्ट्रा लो क्याप खस्ने हुन्छ। तर बढ्ने बेलामा चाहिँ हाई क्याप धेरै नबढेर अल्ट्रा लो क्याप पनि बढ्न सक्ने अवस्था हुन्छ क्या। त्यही भएर तपाईँले चाहिँ त्यो तपाईँको पोर्टफोलियोको बास्केट चाहिँ त्यसरी मिलाएर राख्नुभयो भने तपाईँको राम्रो उपयुक्त हुन्छ। अर्को सिक्लेस भन्ने छ है। सिक्लेसमा 65 नम्बरको ब्रोकरले हो म्यासिभ सेल हानेको हाने हानेको हाने गरेर थलै परे स्टक हो। अब अहिले त लगभग सकिया जस्तो पनि लाग्छ। हुन त त्यो ब्रोकरसँग चाहिँ लगभग अहिले बोनस 15% बोनस खाएको त्यो होला बाँकी, अब नतर चाहिँ लगभग सकिया जस्तो देखिन्छ। 48 नम्बर र 34 नम्बर ब्रोकरहरूको यसमा चाहिँ आकर्षण छ। तपाईँले विगतको 5-6 महिनाको डाटा हेर्नुभयो भने त्यस्तो अवस्था छ। यसमा यो ट्रेन्ड लाइनसम्म ब्रेकआउट गऱ्यो भने तपाईँले मार्जिन लेन्डिङ लिएर कारोबार गर्न सक्ने यो पनि एउटा हो है। किनकि यसले चाहिँ राइट पनि झिक्छु भन्दैछ। राइटले के हदसम्म बुस्ट गरिरहेको हुन्छ क्या कम्पनीहरू, त्यसैले मैले यस्ता कम्पनीहरू चाहिँ लिएर राखिरहेको छु है। अर्को छ एसपिडिएल, मिड क्याप कम्पनी, एकदम राम्रो मिड क्याप कम्पनी, बुलिस ट्रेन्डमा छ, मजाले ट्रेन्ड लाइनलाई फलो हान्दै गएको छ। एउटा अल्ट्रामा हाईमा गएर अलिकति झोलिरहेको छ, तर पनि केही छैन। यो एकदम राम्रोसँग मजाले 34 नम्बर ब्रोकर, यसमा चाहिँ धेरै ब्रोकरहरू लागेका छन्। 67 नम्बरको ब्रोकर अनि ल 22 हो कि कुन चाहिँ ब्रोकर, यस मजाले हेभी एकुमुलेसन भएको स्टक चाहिँ यो पनि हो है। विगत वर्षौँदेखि चाहिँ एकुमुलेसन गरिरहेको स्टक यो पनि हो। अर्को भनेको युएमएचएल। युएमएचएललाई त अब सर्ट टर्मकै लागि पनि तपाईँले मजाले हेर्नुहोस् त, यो यहाँनिर एउटा कुनै बुलिस क्यान्डल मजाको बनाऊ भने विथ भोल्युम बनाऊ भने यसलाई ट्रेडको लागि चाहिँ तपाईँले लिनु होला है। यो राम्रो छ है, किनकि एउटै 62 नम्बर ब्रोकरले सबै लगभग 38-40 लाख किता राखिदिएपछि त सकेन कुरो, अब उसले कहाँसम्म पुऱ्याउने भन्ने कुरा त थाहा हुँदैन, तर ट्रेडको लागि यो पनि ठिक छ है। अब जाउँ यसबाहेक अरू पनि छन्, अरू पनि बिपिसिएल, जिबिएल, केपिसिएल, एसएसपिसी, एसपिएचएल यिनीहरू सबै छन्, युएनएचपिएल। तर तिनीहरूलाई चाहिँ के हदसम्म एउटा न एउटा चाहिँ एउटा कोही चाहिँ अल टाइम हाईबाट चाहिँ मेजर ट्रेन्ड लाइन नै ब्रेकआउट गरिदिएका छन् होइन, कोही चाहिँ अलिकति त्यो डाउन ट्रेन्ड लाइन नै कन्टिन्युटी दिइरहेका छन्। त्यही भएर चाहिँ मैले त्यो स्टकहरूलाई चाहिँ लिइनँ होइन। अब कुरा गर्नुपर्दा अब होटेलको कुराहरू, होटेलको अब राजा भनेकै सोल्टी होटेल हो, त्यो तपाईँहरूलाई थाहा नै छ। दुईवटा परेका छन्, त्यसमा पनि तारा र तारागाउँ रिजेन्सी र सोल्टी होटेल हो। सोल्टी होटेल 10 रुपियाँको फेस भ्यालु भएर के भयो त, यसको व्यापार कोर बिजनेस त राम्रो छ। फेरि यही क्वार्टरमा यसले 32-34 करोड प्लसको प्रफिट के अरे रेभेन्यू जेनेरेट गरेको छ भने यस्तो कम्पनीहरू त तपाईँहरूले आफ्नो एउटा बास्केटमा राख्नै पर्यो, पोर्टफोलियोको बास्केटमा होइन। यो अलरेडी पनि एकदम मजाले हेर्नु भने तपाईँले higher high higher low higher high higher low lower low lower high गर्दै हायर बिस्तारै मजाले कन्सोलिडेट अकुमुलेसन गर्दै मजाले माथि एउटा अल टाइम हाई इच टाइममा चाहिँ ब्रेकआउट गर्दै गएको स्टक हो। त्यसैले यसलाई नै आफ्नो उसमा राख्नु होला। अब यो तारागाउँ त एकैचोटि थला परेको स्टक हो, लगभग तपाईँको 1500 प्लसको बाट एकैचोटि 700मा झरेको स्टक हो। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला, यो पनि पोजिटिभ छ है। अब यसले चाहिँ यहीँनिर लो कन्फर्म गरे हो कि भन्ने जस्तो देखिएको छ। रिसेन्टको यो प्यारल च्यानल पनि ब्रेकमाथि ब्रेकआउट गरेर माथि कन्सोलिडेट भएर अब यहाँ एउटा रिटेस्ट गर्न आएर अब एउटा राम्रो क्यान्डल बन्छ भने यसलाई तपाईँले यहाँसम्म यो ट्रेन्ड लाइनसम्मको टार्गेट राखेर के अरे ट्रेड लिन सक्नुहुन्छ। अर्को छ, अब जाउँ म्यानुफ्याक्चर सेक्टरमा नि दुईवटा छ, एचडिएल र शिवम छ है। एचडिएललाई हेरौँ। एचडिएल अब यो एचडिएलले चाहिँ एउटा लो कन्फर्म गरेर चाहिँ अब मजाले बुलिसतिर मुभ भएको स्टक मानिन्छ है। अब यसलाई चाहिँ अब यो माइनर ट्रेन्ड लाइन चाहिँ यो ब्रेकआउट गरिरहेको छ, ब्रेकडाउन गरिरहेको छ, तर पनि यसले चाहिँ मजाले यहीँनिर मजाले खेलेर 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 अकुमुलेसन गरेर 42 नम्बरको ब्रोकर यसमा राम्रो छ है। अनि यो ट्रेन्ड लाइनमा आएर मजाले एउटा र्याली लिन सक्ने सम्भावना देख्छु है म यसमा। अलि धेरै लामो समयलाई यसले होल्ड चाहिँ गरौला, तर यसले राम्रो चाहिँ र्याली समाउँछ भन्ने देखिरहेको छ।
र यो फन्डामेन्टल पनि स्ट्रङ छ, हरेक वर्ष 20-25% बोनस सेयर मजाले दिइरहेको छ। त्योभन्दा तपाईँलाई के चाहियो त होइन, एकदम राम्रो छ है। अर्को भनेको शिवम, सिमेन्टमा भनेको शिवमै हो ल, अरू छैन। शिवमको कोर बिजनेस पनि राम्रो छ। योपालि त झन् कति 500-600% हो कति पर्सेन्ट एकदम प्रफिट जेनेरेट रेभेन्यूमा एकदम अब्बल मान्य छ है। अब इक्वल हाई बनाएर चाहिँ अलिकति यहाँनिर चाहिँ इक्वल हाई बनाएर चाहिँ अलिकति निराश चाहिँ बनाएको हो, नत्र यसलाई ब्रेकआउट गरेर माथि एउटा हायर बनाएको भए राम्रो हुन्थ्यो कि भन्ने हो। तर अब तपाईँले त्यसरी हेर्नु पनि भएन। यहाँनिर पनि इक्वल हाई बनाएर यसले राम्रो र्याली समातेको थियो। यहाँ पनि एउटा मजाले यो ट्रेन्ड लाइनसम्म आएपछि यो ट्रेन्ड लाइन अन्टिल अनलेस यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्दैन, ब्रेकडाउन नगर्ने जेलसम्म चाहिँ तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ है। यसले राम्रो र्याली समाउन सक्ने ठाउँ छ। अब अर्को हेरौँ अदर सेक्टरबाट दुईवटा। अदर्समा एचआरएललाई पनि राखेको छ। अब एचआरएल चाहिँ के हदसम्म पोजिटिभ छ, यसमा पनि यो रिसेन्टली आइपिओ आएको कम्पनी हो। अब हुन त यो 8-10 महिनापछि यसको लगिन खुल्दैछ, खुल्न त तापनि फाइनेन्सियल्ली चाहिँ यो राम्रो भएको हुनाले चाहिँ यसमा ट्रेड पनि गर्छन् मान्छेले, त्यही भएर यो राम्रै छ। यो प्यारलल च्यानलमा मजाले मुभ गरिरहेको छ। एउटा यहाँ राम्रो green candle formation with volume भयो भने तपाईँले चाहिँ के हदसम्म सानो अङ्कमा भयो भने प्रफिट चाहिँ सानो अङ्कमा पर्सेन्ट प्रफिट 10-12% प्रफिट खाने चाहिँ यसबाट नि देखिन्छ है। यसलाई नै वाच लिस्टमा राख्नु होला। अर्को एनटिसीको कुरा नगरौँ। एनटिसी अब त्यति मार्जिनै ट्रेडिङको लागि गर्छु भनेर नि उपयुक्त म मान्दिनँ है। यसलाई अब बिस्तारै यो अब पब्लिक पनि कन्भर्टेड अझै हुने भन्ने कुरो छ। अब हेरौँ के कस्तो हुन्छ। अब यो सबै अब यति नै थिए मेरो नजरमा परेका चाहिँ मार्जिन ट्रेडिङको लागि योग्य कम्पनीहरू है त। अब तपाईँहरूको विचारमा अरू पनि छ भने त्यसलाई पनि राम्रोसँग ध्यान दिनु होला, रिसर्च गर्नुहोस्। अनि त्यसपछि टेक्निकल्ली चाहिँ कुनको अवस्था कसरी छ र कुनमा चाहिँ मैले मार्जिन ट्रेडिङ गर्दैछु भने मैले कसरी गर्ने, मेरो रिस्क म्यानेजमेन्ट के हो भनेर विचार गरेर मात्रै तपाईँहरूलाई चाहिँ मार्जिन ट्रेडिङको लागि अवसर त्यसलाई लिनुहोला है। यति भन्दै यो भिडियो हजुरहरूलाई आज राम्रो लाग्यो भन्ने आशा राख्दैछु। यो भिडियो राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ र च्यानल सेयर पनि गरिदिनुहुन्छ भन्ने हिसाबले चाहिँ आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। Happy trading. यो महिना धेरै ट्रेडिङ डेज त छैन, अब आउने हप्ता 6 दिन होला, त्यसपछि 25 गतेतिर होला, अनि 21 गते समथिङ कति गते पनि 21 गते होइन, धेरै दिन छैन। अब त्यो दिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ एउटा आइडिया बनाएर यो अगाडि चुनाव अगाडि पनि एउटा सानो स्विङ देखियो भने त्यो स्विङलाई पनि एकदम क्याच गर्ने कोसिस गर्नुहोला र चुनावपछि त माहौल केही राम्रो हुन्छ भन्ने त आश सबैमा छ, हामी आश गर्न छोड्ने छैनौँ। र see you in the next day. Happy trading guys, thank you.